विशेष गरी आज म के भन्न चाहन्छु भने यो सबलेटिङ लाइसेन्सको बारेमा अलिकति भन्न चाहन्छौँ। म धेरै दिनको बादमा यो भन्नु चाहेर प्रेस कन्फरेन्स गर्नु चाहेको थिएँ। यो जुन तपाईँको सबलेटिङ लाइसेन्स छ, जो मन्त्री साहब स्वयं उठेर उहाँले चेक गरेर कतिजनाको त उहाँले उडाउनु भयो है, र कतिले 263 जनाले सबलेटिङ लाइसेन्स तपाईँको जो जो मालिक छ उनीहरूले सरेन्डर गरेर है, उनले आत्मसमर्पण गरेर मतलब त्यो लाइसेन्सलाई रद्द गरेर दिएन र नदिँदाखेरि राम्रो काम जसले गरेको छ उहाँहरूलाई हामी मूलवासीको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। र बस्तीमा जो बस्तीमा चाहिँ प्लेनमेन भन्छ, यो भैया पार्टीहरूले चाहिँ दोकान खोल्ने दोकान थाप्ने अधिकार छैन। किनभने यो चाहिँ तपाईँको डेप ल जो 1934मा पनि बनिएको छ, 44मा पनि बनिएको छ र 54मा पनि बनिएको छ। पहिले चाहिँ 1934मा चाहिँ घुम्नु पनि नपाउने थियो, तर 44सम्म 54मा चाहिँ घुम्नु चाहिँ पाउँछ, तर दोकान थाप्नु व्यापार गर्नु चाहिँ पाउँदैन र बाँकी दिनु पाउँदैन, बाँकी उठाउनु पाउँदैन। त्यो चाहिँ यो प्लेनमेनहरूलाई दिएको। र अब अहिले जो 1890तिर आएको कोही कोही मरवाडी, अब विशेष त्यो टाइममा मरवाडी आउनुहुन्थ्यो है, र बिहारी गरेर कम्ती कम्ती मात्रामा र अलिक बेसी मरवाडी आउनुभएको। र राजाले एउटा स्ट्रिक्ट एउटा कानुन बनाएको थियो। त्यो कानुनको भित्रमा चाहिँ बजार एरियामा जहाँ जहाँ नोटिफाई बजार एरिया छ उहाँले चाहिँ अब सामान बाहिरबाट ल्याएर बेच्नु पाउँथ्यो। र दोकानको त्यो जुन रूपरेखा पनि ठुलो बढाउन पाउने, जत्रो घर छ जत्रो रुम छ दोकानको त्यसकै सेप साइजमा चाहिँ उहाँले दोकान चलाउनु पर्ने त्यो कानुन थियो र अझै पनि छ। र मेरो यो बिन्ती छ, जो मन्त्री साहब, जो माननीय हाम्रो अर्बन डेभलपमेन्ट एन्ड हाउसिङ डिपार्टमेन्टको मन्त्री साहब श्री भोजराज राई, एउटा सिक्किमेको छोरा है, उहाँ सिक्किमप्रति माया गर्ने, उहाँले जुन प्रकारले स्टेप उठाउनुभयो र मन्त्री स्वयं उठेर काम गर्नुभयो र डिपार्टमेन्टको युडिएचडी डिपार्टमेन्टको सेक्रेटरी साहबदेखि लिएर डाइरेक्टरदेखि लिएर जिएमसीको तपाईँको कमिसनर, बजार कमिसनर जम्मै हुनुहुन्छ है। मन्त्री साहबले चाहिँ आँखा देखाउनु भएको, तर उहाँहरूले चाहिँ अब डिपार्टमेन्टको जति इम्प्लोइजहरू छ, जति अफिसरहरू छ, जति इन्सपेक्टरहरू छ, तपाईँले चाहिँ सिन्सियरली काम गरेको र त्यो इलिगल सबलेटिङ लाइसेन्सहरू उठाएको भए सायद धेरै उठ्थ्यो होला। तर अहिलेसम्म यो तपाईँको यो डिपिएस वरिपरि पनि ड्याम्मै छ है त्यस्तो सबलेटिङ भएकोहरू। र इजी मनी पैसा थापेर खाने, दोकान आफ्नो बिल्डिङ बनायो, बिल्डिङ बनाएपछि तपाईँको त्यो लाइसेन्स पनि त्यही मालिकले निकाल्यो अनि ल्याएर नयाँ मान्छेले दियो। त्यसो गर्नाले इन्फ्लक्स बढेको कारण एउटा त्यो पनि हो। र अर्को कुरा चाहिँ अब टेनेन्ट लेबर पास त्यो कुरा हराएछ, के हुँदैछ, म सरकारलाई पनि यो अनुरोध गर्न चाहन्छु कि टेनेन्ट लेबरको बारेमा अलिकति जानकारी दियाजाओस्। हामी मूलवासी सुरक्षा सङ्गठनले त्यो जान्न चाहन्छौँ है। अर्को कुरा चाहिँ म हाम्रो जति यो फेक सिओहरूको बारेमा हामी टेस्ट गर्दैछौँ, तर डिसी एडिसीहरू वेस्टको सोरेङको एडिसीले अस्ति एउटा सिवाईको जो चाहिँ पदमबहादुर राईको बाजेबाट एउटा मान्छेले बनाएको रहेछ है। तर पदमबहादुरको त्यो जुन नातिहरूले कम्प्लेन गर्दाखेरि यो हाम्रो सन्तान होइन भन्दाखेरि चाहिँ आइबी पुलिसहरू अनि एडी समेतले त्यसलाई तपाईँको एउटा मौका दिनुपर्छ, तिनपल्ट चारपल्ट मौका नदिकन जजमेन्ट उनीहरूको फेभरमा दिएको छ। के के कारण दियो र आइबी पुलिस कुन प्रकारले गर्यो है, यसको लागि हामीले माथि ल्यान्ड रेभेन्यू अपिल गरेको छौँ, पदमबहादुर राईको तर्फबाटै अपिल गरेका छौँ। र अलिकति कानुन पढ्नुहोस् तपाईँहरू, एडिसी साहबहरू, एसडिएम साहबहरू, जो जो एसडिएम साहबले भन्दा पनि यो डिसी एडिसीले चाहिँ एकदमै इम्पोर्टेन्ट हो, किनभने फेक सिवाई भन्नुको मतलब चाहिँ तपाईँको त्यो लन्जु मुन्जु लटर पटरको कागज होइन है, एउटा सिटिजनको कुरा आउँछ यसमा। त्यो चाहिँ नागरिकता दर्शाउँछ त्यसले। जहाँ जहाँ कतिवटा देशमा यस्तो छ, नागरिकता चोरेर बनायो भने त्यसलाई के अरे त्यसलाई झुन्ड्याएर मार्ने अथवा सुट गर्ने अर्डर छ। हाम्रो यहाँ इन्डियामा चाहिँ कन्स्टिट्युसन फ्लेक्सिबल हुनाले त्यसो गर्दैन। तर पनि हामी सिक्किममा चाहिँ हाम्रो जति पुरानो मान्छेहरू छ है, र आजको टाइममा 1,65,000देखि 50,000 जस्तोले सिक्किम सदस्य निकालेको छ। त्यसमा 9-10 हजार चाहिँ छोराछोरी नभएको मान्छेहरू पनि छ है। त्यसमा कतिले चाहिँ त्यो मान्छे मऱ्यो त्यो सिक्किम सदस्य युज गरेकोहरू, कसैले सिक्किम सदस्यलाई चाहिँ अर्कोको नाममा छ त्यहाँदेखि त्यसलाई कपी पेस्ट गरेर बनाएर चाहिँ ए टु जेड माथि सेक्रेटरीको सिल मोहर ठोकेर साइन गरेर ए टु जेड त्यो यो गरेर चारपाटे कागज बनाएर त्यो मिसयुज गरेको छ। यस्तो खालको काण्ड थुप्रै भेटेको छौँ हामीले हो।
र म डिसी एडिसी यो तपाईँको विशेष गरी यो वेस्टमा जो सरेङको एडिसीलाई म एउटा भन्न चाहन्छु, तपाईँहरूले चाहिँ कानुन चाहिँ पढ्नुहोस् है। कानुन नपढिकन खालि के को लोभ लालचमा तपाईँहरू पर्छ को नि, त्यो लोभ लालचमा नपरेर सिक्किमलाई र सिक्किमप्रति माया गर्नुहोस्। अनि नेपालको मान्छे चाहिँ भक्कु नेपाली, हाम्रो नेपाली कम्ती भयो भन्दै काखी चाहिँ भने 4 करोड नेपाली चाहिँ सिक्किममा हाल्दा चाहिँ सिक्किमको हालत चाहिँ कस्तो हुन्छ त्यो सोच्नुहोस्। अनि बङ्गलादेशको रोहिङ्ग्याहरू भागेर सिक्किम पस्छ है, त्यो अहिले 9,900 रहेछ। पहिले राजाको टाइममा जम्मा टोटल 17-18 जना थिएछ है। 17-18 जनाको छोराछोरी त्यो मुस्लिम छोराछोरी चाहिँ बेसी बेसी 150 देखि हुँदैन, तर 9,800 समथिङ ए अहिले दर्शाउँदैछ। 12वटा इलिगल तर मस्जिद बनाएको छ सिक्किममा। मस्जिद बनाउने अथोराइज कसले दियो यिनीहरूलाई? र यो इलेक्ट्रिकल डिपार्टमेन्टले चाहिँ कुन आधारले दियो यिनीहरूलाई? यो इलेक्ट्रिकल डिपार्टमेन्ट जवाबदाही हुनु पऱ्यो। अनि यसमा राजनीतिक पार्टीहरू पनि जवाबदाही हुनु पऱ्यो। यो एसडिएफ गभर्मेन्टमा सिक्किमिस मुस्लिम भन्दै दिनेहरू एक दुईजना यो के अरे गु खाने भूतपूर्व विधायकहरू पनि छ है। यस्तोहरूले गर्दाखेरि बिगारेको सिक्किम। खालि आफ्नो भोट ब्याङ्क अनि चौकीको लागि चाहिने यस्तो मान्छेहरूले गर्दा चाहिँ सिक्किमको 95देखि यता 94देखि यता म्याक्सिमम् मात्रामा तपाईँको यहाँको जुन सिक्किमको व्यवस्था बिगारेर गएको छ। भूतपूर्व हाम्रो भण्डारी साहब जो सङ्ग्राम गभर्मेन्टको टाइममा त्यति साह्रो ड्यामेज भएको थिएन र उहाँले अझै सुधार गरेर राख्नुभएको थियो। उहाँको टाइममा अलिकति के गल्ती गर्यो भने 92मा चाहिँ यो IS आइपिएसलाई चाहिँ अलिकति खुल्ला दिँदा चाहिँ त्यो चाहिँ अलिक पारे बिगाऱ्यो है। र पनि अब अहिले यो म IS IPS नराम्रो भन्दिनँ, किनभने आइएसहरूले म्याक्सिमम् कानुन हेरेरै सिक्किमको ओल्ड लसले उनीहरूले फलो गरेर नै उनीहरूलाई जजमेन्ट दिन्छ। किनभने मैले धेरै स्टडी गर्दाखेरि उहाँले अलिकति डर राखेर काम गर्छ। तर हाम्रो यो लोकल अफसरहरू चाहिँ एक दुईजना चाहिँ, म जम्मै अफसर नराम्रो भन्दिनँ, कति अफसर राम्रो छ सिक्किमप्रति माया गर्ने। जस्तै हाम्रो एउटा यो अहिले कुन डिपार्टमेन्ट हुन्छ कर्म बम्बो एकदम राम्रो अफिसर थियो। उहाँले गेजिङमा हुँदाखेरि जजमेन्ट दिँदा चाहिँ एकुरेट जजमेन्ट दिन्थ्यो र उहाँले सिक्किमको ल चाहिँ 1961को सिक्किम सब्जेक्टको रेगुलेसन हेरेर त्यही प्रकार जजमेन्ट दिन्थ्यो। त्यस्तो प्रकार जजमेन्ट दियो भने चाहिँ सिक्किम र सिक्किमलाई फाइदा हुन्छ। र कर्म बम्बो जस्तै प्रकारले अरू डिसी एडिसी पनि गरिदिनुहोस् भन्ने म अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र त्यसै बेला हाम्रो अहिले ल्यान्ड युनिट सेक्रेटरी साहबलाई पनि मेरो अनुरोध छ है, तपाईँ पनि सिक्किमे फिलिङ भएको मान्छे है, तपाईँ अब एउटा सिक्किमे सोच भएको हुनाले तपाईँले राम्रो प्रकारले स्टेप चाल्नुहुन्छ। जस्तै पहिले अनिल राज राईले पनि राम्रै गर्नुभएको थियो है। र बिचमै एउटा एकजना लेडिज आउनुभएको थियो, उहाँले अलिक बिगारेर जानुभएको थियो है, एक दुईवटा कानुन बिगारिदिएको छ। र रेसिडेन्सियल सर्टिफिकेट जो इस्यु गर्दैछ त्यो तपाईँको यो धुरी खजनामा हुँदैन। धुरी खजना चाहिँ मण्डलकोमा स्टक हुनाले त्यो 87 88को धुरी खजना जो सरकारले पनि नबुझाएर राख्यो त्यो मण्डलबाट नाति पाँतीले साइन गर्दै दिएको छ। त्यो डेट हेऱ्यो भने 76को प्रिन्टिङ डेट छ, अनि त्यो डेट चाहिँ मेटाएर नै खालि अर्कोपट्टि ल्यामिनेसन गरेर राख्दछ। त्योमा चाहिँ म एसडिएम साहबहरूले भन्छु, पुलिसको आइबीहरूले भन्छु, तपाईँले त्यो दुरी खजाना त्यस्तोमा चाहिँ ट्याप्पै एकदम विश्वास नगर्नु, किन डबल राइटिङ परेको अलिकति डट परेको पनि तपाईँले त्यो च्यातेर फ्याँकिदिनुहोस् है। र अनि यो तपाईँको राङ्का पारिपट्टि यो यसरी यो यस्तो म यो रोडमा यो प्राइभेट ल्यान्ड होला, तर यहाँ रोड पनि गएको छ है। यो प्राइभेट ल्यान्डमा चाहिँ यो सिरक तोसकको फ्याक्ट्री बनाएको छन्। काम गर्ने सबै मुस्लिमहरू रहेछ है, बिहारीभन्दा पनि प्रायः मुस्लिम छ, यो भाषा नबुझ्ने। अहिले यिनीहरूले चाहिँ यहाँ चाहिँ फ्याक्ट्री खोल्छ अरे, फ्याक्ट्री खोलेको छ अरे। र यो फ्याक्ट्री चाहिँ कसको अथोराइजले खोल्यो, के कारणले खोल्यो, यो पनि त्यो पञ्चायत एरियामा यो चाहिँ झट्टै भन्दा झट्टै म एसपी साहब, गान्तोकको एसपी साहबलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँले यो राङ्काको यो ठाउँमा गएर चाहिँ चेक गरेर चाहिँ बन्द गरिदिनुहोस् है। र मैले अर्को एउटा के भन्नु आँटेको भने तपाईँको यो लट्री, जुन लट्री डाइरेक्टर, जो अहिलेको लट्री डाइरेक्टर छ, यो प्रिन्सिपल लट्री डाइरेक्टर, यो मान्छेले चाहिँ हाम्रो मुख्यमन्त्री साहबलाई डिसी साहब अलिक तुषारसँग मिलेर चाहिँ 2 करोड रुपियाँ पैसा दिएर हाम्रो मुख्यमन्त्री, सिक्किमको मुख्यमन्त्री 2 करोडको मान्छे मात्रै बनाएछ। कमसेकम 2 करोडको मुख्यमन्त्री होइन नि त हाम्रो मुख्यमन्त्री त, 2000 करोड 2 लाख करोडको मुख्यमन्त्री हो। 2 करोड दिँदा चाहिँ हाम्रो सिक्किमको बदनाम भयो, हाम्रो मुख्यमन्त्रीको पनि बदनाम गर्यो। तपाईँले 2 करोड दिएर चाहिँ न हिन्दी मात्रै बोल्नु पनि नजान्ने चारपट्टि त्यो कालो कालो मान्छेहरू चाहिँ यो बजारमा त्यतिको देउराली तल अदामपुरतिर फिजाएको छ। यो के अरे त्यो म यो प्रिन्सिपल डाइरेक्टर नाम म भुलेछु कि, मेरो मुखमै छ त आएन।
र यो बदमासी गर्नु हुँदैन थियो है, बदमासी गर्नु हुँदैन थियो। तर यो यस्तो प्रकारले उसले 2 करोड पैसा दियो भने एडभान्टेज लिएर, मुख्यमन्त्री साहबको एडभान्टेज लिएर र हाम्रो युडिएचसी मिनिस्टरको एडभान्टेज लिएर, लाइसेन्स पनि छैन त्यो तपाईँको लट्री गभर्मेन्ट सिक्किमको लट्रीको त्यो यो अथोराइज दिएर चाहिँ तपाईँको सानो सानो स्टुल बनाएर चाहिँ त्यो सपिङ मलमा त्यो बिहारी हो कि बङ्गाली हो कि मुस्लिम हो, त्योले जात पनि चेन्ज गरेर मुस्लिममा त पुरा अहिले कास्ट चेन्ज गरेर हिन्दू भएको छ। मुस्लिम चाहिँ खान चाहिँ गुप्ता भएको, कोही प्रसाद भएको छ, यस्तोहरू भएको छ। र गुप्ता प्रसाद भयो भने बाहिरको मान्छे आएर यहाँ व्यापार गर्नुमा यदि लट्री बेच्नु छ भने यहाँ सिलगढीतिर लगेर बेच न, यहाँबाट बाहिर सप्लाई गर्दा भयो त। किन नागाल्यान्डको लट्री यहाँ ल्याएर बेच्नु? हाम्रो मान्छे के यहाँ स्टक पैसा छ र? यहाँ अहिले बिचराहरू कति खानु पनि प्रब्लम भइरहेको होला। लेबर काम गर्ने जहाँ पनि त्यो लट्रीवाला पुग्दछ, जहाँ त्यो तपाईँको गाडी बनाउने ठाउँमा पनि त्यो लट्रीवाला पुगेको हुन्छ। आजकल लट्री ऐसा लग रहा है भनेर भन्दै पुग्छ। त्यसैले गर्दाखेरि यो लट्री डाइरेक्टरलाई चाहिँ हामी के अरे सायद नोटिस पठाउँछौँ तपाईँहरूलाई, किनभने तपाईँको बदमासीले गर्दाखेरि सिक्किममा जुन ल एन्ड अर्डर चाहिँ एकदम भायोलेसन गरेको छ। तपाईँले एडभान्टेज लिएको त यो मान्छे चाहिँ के छ भने पहिला यसको बाउ चाहिँ नोकरीमा रहेछ, तर यो चामलिङको टाइममा चाहिँ चामलिङले त्यो तपाईँको 1969 एपोइन्टमेन्टको अर्डर अनुसार चाहिँ त्यो डबल सेकेन्ड जेनेरेसनसम्म सिएको आधारमा चाहिँ यो मान्छेले नोकरी पाएको होला। तर सिक्किमको कानुन व्यवस्था बिगार्ने चाहिँ भूतपूर्व सरकार चामलिङ सरकारमा ठुलो गल्ती छ। र अहिले म सिक्किम बचाउँछु, सिक्किम केही बचाउनेवाला छैन। चामलिङ साहब, तपाईँले सिक्किम बचाउनेवाला छैन, तपाईँको पार्टीमा अब डिमोरलाइज भएर गएको। र अहिलेको सरकारले म अनुरोध गर्छु, तपाईँले पनि सरकार, तपाईँको सरकारले राम्रो प्रकारले त्यो नचाहिँदो कामहरू चाहिँ रोकिदिनु होस् भनेर म बिन्ती चढाउँछु। किनभने हामीले दुःख गरेर बनाएको सरकार हो। मलाई आशा छ अझै पनि तपाईँको सरकारमा इनिसिएटिभ हुनुहुन्छ र तपाईँकै मन्त्रीमण्डलमा एकजनाले चाहिँ भन्नु अरे कि मेरो एरियामा चाहिँ सबलिङ लाइसेन्स होस् नहोस् पस्ने काम छैन, बजार डिपार्टमेन्टको अफसरहरू युडिएचसीको अफसरहरू भन्छ अरे। त्यस्तो मान्छेहरूले तपाईँहरूले सम्झाइदिनुहोस्, किनभने त्यो के अरे इलिगल सबलेटिङ लाइसेन्स भएको मान्छे चाहिँ जहाँ चाहिँ बेसी छ है, त्यहाँ चाहिँ पस्न दिएन भने चाहिँ कसरी चाहिँ त्यो इलिगल हटाउन सकिन्छ। र हाम्रो मान्छेले, हाम्रो सिक्किमको मान्छेले पनि बुझिदिनुहोस्, तपाईँ बिल्डिङ कतिलो कतिलो पहिला लोन निकालेर बनाउँछ, अनि लाइसेन्स आफ्नै, अनि त्यहाँदेखि बिल्डिङ पनि आफ्नै, त्यहाँदेखि दोकान थाप्ने बाहिरको मान्छे बोलाएर दिन्छ। होटेलहरू अब अहिले हाम्रो यहाँ भूतपूर्व चिफ सेक्रेटरी साहब श्री सोनाम साहबले उहाँले आफै चलाउनु हुँदो रहेछ। म उहाँलाई एकदम धन्यवाद दिन्छु। उहाँले जुन रेन्डेज बोज होटेल छ उहाँले आफै चलाउनु हुँदछ, उहाँको बाउ छोरा लागेर त्यो होटेल चलाउँछ, उहाँले मैले काम गर्ने पनि राखेको छ। त्यो प्रकारले चाहिँ हाम्रो सिक्किमको प्रत्येक मान्छेले जो जसले आफ्नो होटेल बनाउँछ, आफै एमडी होस्, आफै सिएमडी भएर चाहिँ काम गर्ने मान्छेलाई राम्रो स्यालेरी दिएर राख्यो भने त चल्छ नि होटेल त। अब अर्कोलाई त्यो बङ्गालको बङ्गाली, कलकत्ताको बङ्गाली ल्याएर राख्यो भने, दिल्लीको मान्छे ल्याएर राख्यो भने, उडिसाको मान्छे ल्याएर राख्यो भने यहाँ नयाँ मान्छे आउँछ, इन्फ्लक्स बढ्छ। अब यो अहिले मे फेयर हेर्नुहोस् त, कहाँ उडिसाको मान्छे ल्याएर राखेको छन्, यो पनि इन्फ्लक्स हो नि त हाम्रो लागि त। यसैले गर्दाखेरि यो नचाहिँदो काम नगरिदिनुहोस्। र म सरकारलाई अनुरोध गर्छु, कतिवटा इनिसिएटिभ तपाईँले उठाउनु भएको छ, यसलाई तपाईँले सुचारू रूपले अगाडि बढिदिनुहोस्। हाम्रो अर्गनाइजेसनले हामी पनि गर्दैछौँ। र वेस्टमा अस्ति हामीले जाँदाखेरि एकजना रिटायर भएको शिक्षकले है आफ्नै बिल्डिङमा एउटा मारवाडी भाइलाई दिएको रहेछ। दिएको हुनाले त्यो जुन लाइसेन्स छ, लाइसेन्समा उहाँकै रहेछ है, तर उहाँले त्यसो दिनु नहुने हामीले सम्झायौँ, पञ्चायत एरियामा चाहिँ उहाँले पाउँदैन भन्ने त्यत्रो भन्दा भन्दै पनि उहाँले कुरा सुन्नु भएन र अझै फाल्टोको बन्द गरेर आइज भन्छ। तर फाल्टो बन्द गर्नुभन्दा पहिला चाहिँ उहाँले बस्तीको बन्द गर्नु पर्यो, उहाँको आफ्नो दोकान बन्द गरेर आफै चलाउनु पर्यो। बाउ छोरा छोरी सबै लागेर दोकान चलाउनु त भयो नि, किन बाहिर मान्छेले दिनु? त्यसले गर्दाखेरि मेरो एउटा रिक्वेस्ट छ, जो जसकोमा लाइसेन्स छ आफै आफै दोकान चलाउनुहोस् है। र रम्फूमा पनि यस्तो सबलेटिङ लाइसेन्स जनै जनै कति 400-500 जना छ, 400-500 जना जस्तोको सबलेटिङ लाइसेन्स रहेछ। त्यो सबलेटिङ लाइसेन्सहरू त्यहाँ बजारको र रम्फू बजारको इएमओ बजार अफिसरहरूले चेक गरेर है त्यो उठाउनुको लागि कोसिस गर्नुहोस्। अनि रम्फूको चेकपोस्टमा कसै कसै एक दुईजना पुलिस छ अरे, दिनमा 25,000 कमाउँछ अरे।
इलिगल तरिकाले पैसा त्यो कालो पैसा कमाउने काम नगरेर है। अरू पुलिस त त्यो छ, एउटा दुइटाको त मैले रिपोर्ट सुनेको छु, त्यसरी दिनमा 25,000 30,000 कमाउँछ अरे। त्यो चाहिँ दुई नम्बरी पैसा कमाउने ठाउँ होइन, त्यो चाहिँ त्यो बाहिरबाट आउने मान्छे रोक्ने ठाउँ हो। र तपाईँले त्यो जब आइएलपी दिँदा पनि हाता हाता लेखेर दिन्छ, त्यस्तो पारा नगर्नुहोस्। तपाईँले त्यो मान्छेको आइडेन्टिफिकेसन पुरा इन्क्वायरी गरेर रोकेर उहाँको फोटो लिएर यति दिन बस्ने, त्यसको मालिक को छ, मालिकको नाम लाएर मात्रै तपाईँले चाहिँ आइएलपी दिनुहोस्। नत्र चाहिँ तपाईँको म फलाना जग्गामा काम गर्छु, ढिस्का जग्गामा काम गर्छु, मलाई यो लेबर पास देऊ, लेबर कार्ड देऊ भनेर चाहिँ त्यस्तो प्रकारले नदिनुहोस्। त्यस्तो सजिलो तरिकाले चाहिँ तपाईँले कुनै प्रकार अथोराइज नगर्नुहोस् भनेर म तपाईँहरूले बिन्ती चढाउन चाहन्छु। र लेबर सेक्रेटरी साहबलाई पनि अनुरोध गर्न चाहन्छु, जो अहिले हाम्रो सिक्किमकै एकजना हुनुहुन्छ है, हाम्रो भीम ठटाल साहब, तपाईँले नि त्यहाँ मेरो रिक्वेस्ट छ है, र जो लेबर पास दिन्छ रम्फूमा स्ट्रिक्टली एकदमै आफै गएर त्यो जुन उसको मालिक छ, मालिक स्वयं गएर यो मान्छे चाहिँ मेरो हो र उसले आफ्नो पास उसको आइडेन्टिटी कार्ड लगेर त्यो जुन वर्कर छ, त्यो जो बाहिरबाट आउने उसको पनि फोटो, उसको आधार कार्ड, भोट कार्ड के छ, कहाँको उसको रेसिडेन्सी प्रुफ छ, त्यो लिएर मात्रै फिलअप गरेर कति दिन बस्ने, कति महिना बस्ने, वर्षको कुरा होइन महिना बस्ने, त्यो मात्रै जनाइदिनुहोस्। अनि त्यो लेबर कार्ड ल्याएर चाहिँ यहाँ त्यो त पोका बोकेर हिँड्ने जुन बन्द छ यो गर्दैछौँ र यसमा म्याक्सिमम् मात्रामा मुस्लिम छ। त्यो मुस्लिम चाहिँ बङ्गाली बोल्छ, यिनीहरू चाहिँ बङ्गालीहरू हो है। त्यो बङ्गाली मुस्लिम हुनाले त्यो मेरो ख्यालमा प्रायः रोहिङ्ग्या होला, किन 2-3 हजार रोहिङ्ग्या पनि छ सिक्किममा। जस्तै बङ्गालमा तपाईँको पक्रा पर्दैछ, जस्तै महाराष्ट्रमा नेपालको 40 वर्ष बसेको अरे नेपाली पक्रा परेर हिजो अस्ति नेपाल फर्कायो। त्यस्तै दिल्लीमा रोहिङ्ग्या पक्रेर 150-200 जना फर्कायो। जम्मै काश्मीरमा पक्रिन्छ, हाम्रो सिक्किमले पनि पक्रिनुपर्छ, सिक्किम सरकारले पनि पक्रिनुपर्छ है। र त्यो एउटा त्यो भयो। र अर्को कुरा चाहिँ के भन्न चाहन्छ भने यो वान फ्यामिली वान जबमा जुन रेगुलर हुँदैछ, छोरी चेली सिक्किमको हो भने है र बाहिरको केटा नेपालको केटाहरूसँग बिहे गरेछ भने उसको त्यो नोकरी पनि डिसमिस हुन्छ, किनभने नेपालको हुँदै हुँदैन। र अब अहिले नेपालीको सङ्ख्या घट्छ भनेर कतिले पुरा कम्युनल हाल्दैछ। नेपालको 3 करोड जनता चाहिँ सिक्किममा पस्यो भने सिक्किममा चाहिँ खुट्टा टेक्ने ठाउँ हुँदैन। र यो जसले कम्युनल कुरा गर्छ यो मान्छेले यसको जवाब दिनुपर्छ। तपाईँले आफ्नो मान्छे चेप्दाखेरि त्यहाँ नेपालको कमसेकम त्यो पूर्वदेखि पश्चिम उत्तरदेखि दक्षिणसम्म मान्छे चाहिँ बटरले सिक्किममा हाल्छ भने सिक्किमको त्यो माउन्टेन कञ्चनजङ्घातिर पनि बिल्डिङ बनिन्छ, बुझ्नुभयो? तपाईँहरूले यस्तो कुरो कम्युनल कुरा नगर्नुहोस्। भुटानको मान्छे 1% छ, त्यो पनि देउरे छोर्तेन गुम्बामा बस्छ, कोही पर तपाईँको के अरे यहाँ रुमटेकमा बस्छ है, रुम र 1% 0.1% मात्रै छ, तर उनीहरू लामा पर्छ, उनीहरू फर्किन्छ। एउटा दुइटा कहीँ उछेर गएर बसेको होला है, त्यस्तो ड्यामेज पनि गर्दैन। तर सबैभन्दा प्रब्लम हामीले नेपालको नेपाली छ अनि मुसलमान छ, त्यहाँदेखि अनि बिहारी 3 नम्बरमा आउँछ। मारवाडीहरू पहिले पुरानो मारवाडीहरू आएको थियो, उनीहरू 50% जस्तो सिलगढीमा सेटल भएको छ, उनीहरू दोकान पनि सिलगढी चलाउँछ है। र जति रहेको छ एक दुईजना बदमासी पनि गर्छ है, तर उनीहरूलाई सम्झाए बुझाए भने मान्छ पनि, तर बदमासी बेसी मात्रामा मुस्लिम छ। र हाम्रो यो सिक्किम चाहिँ बौद्ध धर्म हुनको कारणले स्थान हुनाले यहाँ तर्पाई तर्पाई गोरु मार्छ कि यिनीहरूले, त्यो रम्फू पारी मार्छ। अनि हाम्रो मान्छेहरूले चाहिँ ग्राम ग्राम ल्याएर भुटेर खान्छ। तपाईँको त्यो के अरे अफ्रिकामा जुन त्यो तपाईँको अहिले यो कहाँ कहाँ छ भने दक्षिण अफ्रिकामा, नामिबियामा, युगान्डामा, यो जङ्गल ठुलो जङ्गलमा त्यहाँ त्यो होल्डिबिस भन्ने पशुहरू छ, त्यहाँ ठुल्ठुलो भैँसीहरू छ, त्यहाँदेखि त्यो तपाईँको मृगहरू छ, त्यहाँदेखि त्यहाँ हाइना भन्ने कुकुरहरू छ, त्यहाँदेखि त्यो वाइल्ड डग भन्छ नि, जङ्गली कुकुर छ, सिंहहरू छ है। तर सबैभन्दा एकदमै नराम्रो प्रवृत्ति भएको चाहिँ त्यो वाइल्ड डग र त्यो हाइना हो। हाइनाले चाहिँ क्रप्पै टोकेर चाहिँ मासु निचल्दै खान्छ निच्छ, अगाडि भ्याँ भ्याँ गरेको हुन्छ, त्यसको मासु फिलादेखि लिएर अन्द्रा बुढी कराएर त्यो जिउँदै हुन्छ। त्यस्तो प्रकारले मारेको हुन्छ मुसलमानले चाहिँ पशुलाई, गोरु काट्दा त्यसरी मार्छ नि त। अन्त हाम्रो मान्छेले चाहिँ मजाले टोक्छ। त्यो जुन प्रकारले मारेको देख्दाखेरि चाहिँ तपाईँहरूले पनि खानु सकेको हो। र म भन्छु हाम्रो प्रायः जस्तो मान्छेले चाहिँ नखानुहोस्।
है। अब हिन्दूहरूको बाहुनहरूले त खाँदैन नि, ती त सिधै ठुन्काएको खान्छन्। र म सरकारलाई पनि अनुरोध गर्न चाहन्छु, सबलेटिङ लाइसेन्स जो मन्त्री साहब स्वयं उठेर गर्नुभएको थियो है, र मन्त्री साहबले उठाएर एउटा उदाहरण दिनुभएको छ भने अब डिपार्टमेन्टको अफसरहरू उठेर काम गरिदिनुहोस्, तपाईँ नसुत्नुहोस्, किनभने तपाईँलाई म मन्त्री स्यालेरी दिएकै होला है, र त्यो टेबल मुनि पैसा थापेर काम पनि नगर्नुहोस्। मेरो यो अनुरोध छ तपाईँहरूलाई है, तपाईँ सिक्किमको मान्छे हो भने सिक्किमप्रति माया गर्नुहोस्। अनि अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने जुन अश्विनी कुमार छ प्रिन्सिपल डाइरेक्टर, तपाईँले मुख्यमन्त्रीलाई 2 करोड दिएर मुख्यमन्त्रीलाई चाहिँ 2 करोडको मान्छे मात्रै बनाएर चाहिँ तपाईँले हाम्रो सिक्किमको बदनाम गरेको छ, सिक्किमेको बदनाम गरेको छ। मुख्यमन्त्री 2 लाख करोडको मान्छे भन्दा पनि बेसी ठुलो हो। त्यसले गर्दा चाहिँ तपाईँले दिन्छ भने 2000 करोड दिएर चाहिँ लट फोटो खिच्नुहोस् र सोसियल मिडियामा आउनुहोस्। किन 2000 करोडले चाहिँ सिक्किममा चाहिँ तपाईँको डेभलपमेन्ट काम हुन्छ, स्यालेरी दिनुहुन्छ, तर 2 करोड दिएर चाहिँ केही कहाँ टाल्ने पनि होला, कहीँ काम लाग्ने होला पनि छैन, किनभने त्यो बदनाम मात्रै हुन्छ। त्यसले गर्दा तपाईँले त्यो बाहिरबाट ल्याउने त्यो कालो कालो मान्छेहरू चाहिँ तुरुन्त हटाउनुहोस्। हाम्रो यहाँ लोकल मान्छेहरूले गरी खाने ठाउँमा तपाईँले एकदम डिस्टर्बेन्स गर्दैछ। तपाईँको मकसद राम्रो छैन सर, तपाईँहरू षड्यन्त्रकारी हो जस्तो लाग्यो म। यसले गर्दाखेरि म मुख्यमन्त्री साहबलाई अनुरोध गर्न चाहन्छु, रेभेन्यू बढाउनुपर्छ, तर रेभेन्यू बढाउनुको अर्थ यो होइन कि यस्तो इन्फ्रास्ट्रक्चरले चाहिँ तपाईँलाई 2 करोड दिएर तपाईँलाई फुरुक्क पारेर तपाईँ खुसी भएर चाहिँ काम के अरे तपाईँको जुन एडभान्टेज लिएर यो मान्छेहरूले यस्तो काम, यस्तो नचाहिँदो काम गरेकोमा हामी सिक्किमी सब प्रायः दुःखी छौँ। र अर्को कुरा चाहिँ तपाईँको यो जुन इलिगल तरिकाले सबलेटिङ लाइसेन्स छ, यो चाहिँ बन्द चाँडोभन्दा चाँडो इनिसिएटिभ उठाउनुहोस् युडिएचडी डिपार्टमेन्टको मान्छेले। र अर्को कुरा चाहिँ यो जो छोरी चेलीहरू चाहिँ पहिले वान फ्यामिली वान जबमा लागेको छ र बाहिरको केटा नेपाल म्याक्सिमम् नेपालको केटासँग बिहे गरेर चाहिँ उसको नेसनालिटी राष्ट्रियता पनि नेपालमै जान्छ र उसको त्यो सिओ पनि रद्द हुन्छ, उसको रेगुलर हुँदैन। र उसको यदि म यो डिओपी सेक्रेटरी साहबलाई म अनुरोध गर्न चाहन्छु, उसको हस्बेन्डको डकुमेन्ट चाहियो, बाउको छ भने उसको पुरा लिखितमा चाहियो। भोलि पर्सि कतै कतै आरटिआई गर्दा चाहिँ ऊ चाहिँ बिहे गरेर चाहिँ बादमा अनमेरिड सारी भएर भने ऊ माथि पनिसमेन्ट हुन्छ, उसको नोकरी चाहिँ गयो गयो, ऊ माथि पनिसमेन्ट हुन्छ। पनिसमेन्ट साथसाथमै अरू के के हुन्छ त्यो हामी जान्दिनँ हो। त्यसले गर्दा एकदम क्लियर होस्, किन हाम्रो यहाँ सिक्किममा भाइ बहिनीहरू काम नपाएर थुप्रो छ, अहिले मास्टर गर्ने नानीहरू पुरा छ है। र म यो सोरेङको एडिसीलाई भन्छु, तपाईँहरूले कानुन पढेर मात्रै काम इनिसिएटिभ उठाउनुहोस्। र विशेष गरी वेस्टको सोरेङकै डिस्ट्रिक्टको वरिपरि सराउन्डिङको भने आइबी पुलिसले पनि वान म्यान वान साइडेड मात्रै तपाईँले चाहिँ इन्क्वायरी होइन, जो डबल साइड दुईपट्टि पनि इन्क्वायरी गर्नुहोस्। पञ्चायतलाई पनि सोध्नुहोस्, त्यहाँको गाउँको मान्छे सोध्नुहोस्, त्यो पदमबहादुर राईको शाखा सन्तानले सोध्नुहोस्, तब मात्रै तपाईँले स्टेटमेन्ट लेख्नुहोस्। तर त्यो जो मान्छे छ, त्यो जो मान्छे इलिगल मान्छेको फेभरमा लेख्यो त्यो भने तपाईँमाथि शङ्का हुन्छ, शङ्का मात्रै होइन 100% शङ्का हुन्छ। यसैले गर्दाखेरि तपाईँले जति पनि आइबीहरू छ है, पुलिसहरू छ, हुन त यहाँ इसको आइबीहरू त्यो छैन, किन स्कुल त प्रायः राम्रो राम्रो उहाँले स्टेटमेन्ट दिन्छ र उहाँले घर घर गएर नै इन्क्वायरी गर्छ। तर यहाँ वेस्टमा चाहिँ सोरेङको चाहिँ गेजिङको त्यस्तो छैन, सोरेङको चाहिँ त्यो रिन्चेबुङको जुन आइबी पुलिसहरूमध्ये हामी एकदमै शङ्का लागेको छ। र अब अहिले जुन हामी ल्यान्ड अपिल गर्छौँ सायद त्यो ब्याक हुन्छ होला। र डिसी एडी हिसाबले, डिसी म्याक्सिमम् डिसी साहबले नै तपाईँले नै हस्तक्षेप गरेर मात्र लेभलबाट एसपी लेभलबाट नै इन्क्वायरी गरी जाओस् भन्ने म अनुरोध गर्न चाहन्छौँ। र सबलिङ लाइसेन्सको बारेमा पनि जो जसले सप्लाई गरेको छ तपाईँले आफ्नो लाइसेन्स तुरुन्त हटाउनुहोस्। सपिङ महलमा बिना लाइसेन्सको कहाँ कहाँ मान्छेहरू दोकान थापेको छ, हाम्रो मान्छेले त्यहाँ साइट पाउँदैन। अनि त्यहाँ रुम लिएर चाहिँ 2500 रेन्ट लिएर 12,000मा अरूलाई बेच्दैछ, त्यो पनि बन्द गर्नुहोस् भन्दै मेरो यो छोटो वक्तव्य यहीँ शेष गर्न चाहन्छु। धन्यवाद।